रोधिँ टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई छ्याजलो नमस्ते। विश्राम फिल्म्सको पहिलो प्रस्तुति चलचित्र ङोल्स्यो रानीको प्रदर्शनको दोस्रो दिनमा छौँ हामी र आज चाहिँ हामी यस चलचित्र हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चलचित्र कस्तो लाग्यो प्रतिक्रिया लिनेछौँ र त्यसभन्दा अगाडि चाहिँ यस चलचित्रमा आबद्ध हुनुभएका व्यक्तित्वहरूको म नाम लिनेछु। मुख्य तीन कलाकारमा हुनुहुन्छ मिरा गुरुङ, मनोज गुरुङ, आशिष गुरुङ र यस चलचित्रको पोस्ट प्रडक्सन भएको छ चङ्गा प्रडक्सन्समा र यस चलचित्रका कार्यकारी निर्माता हुनुहुन्छ राजबहादुर गुरुङ, लेखन तथा निर्माता हुनुहुन्छ जीवन गुरुङ, पटकथा तथा निर्देशनमा हुनुहुन्छ कमलबहादुर गुरुङ। नमस्ते, हजुरले कस्तो लाग्यो चलचित्र?
एकदमै समग्रमा राम्रो लाग्यो होइन, कि हाम्रो गुरुङ संस्कृति र जुन चाहिँ परम्परा छ, मैले अघि नै पनि भने, एकदम राम्रो तरिकाले नेपाली भाषामा सबैले बुझ्ने तरिकाले दिएको छ। समग्रमा एकदमै सन्तोषजनक छ।
फिल्म राम्रो लाग्यो। गाउँघरको विषयवस्तु समेटेर बनाइएको रहेछ।
राम्रो छ बाबु, एकदम मन पर्यो।
राम्रो लाग्यो मलाई, अति राम्रो लाग्यो है।
एकदम राम्रो लाग्यो मलाई। मिसो के अरे फिल्म पनि राम्रो लाग्यो है। विशेष गरी यसमा चाहिँ यो लभ फोकसले लभले फोकस गरेको छ है, तर चाहिँ लभ भनेको जस्तो नि नेभर डाई भन्छ नि, हो माया चाहिँ सत्य हो, तर यसमा चाहिँ सत्यताको विजय हुन्छ भनेर चाहिँ विशेष गरी यो भूमिका खेलेको छ। जस एकदम राम्रो लाग्यो। फेरि आगामी दिनहरू पनि फेरि यस्तै गरी फेरि नयाँ मुभीहरू के अरे बनाइ जानु भन्ने शुभकामना दिन चाहन्छु।
ए एकदम राम्रो लाग्यो अब है, धन्यवाद छ है।
एकदम राम्रो छ बाबु है, कमलको फर्स्ट निर्देशनमा बनाएको फिल्म एकदम राम्रो लाग्यो, शुभकामना छ है।
ठिक छ, एकदम राम्रो छ, राम्रो लाग्यो।
दर्शकवृन्द, ङोल्स्यो रानी चलचित्रको दोस्रो दिनको प्रदर्शन चाहिँ भर्खर सकिएको छ र हामी दर्शकहरूको भिडको माझमा छौँ र यस वखत हामीसँग हुनुहुन्छ ङोल्स्यो रानी चलचित्रका निर्देशक कमलबहादुर गुरुङज्यू। यहाँको चलचित्रको दोस्रो दिनको पनि सो सकिएको छ। हजुरहरूलाई अब हाम्रो दर्शकहरूको प्रतिक्रिया तथा हाम्रो दर्शकहरूको माया साथ सपोर्ट पाउँदा कस्तो अनुभव भएको छ?
हामीले प्रयास गऱ्यौँ अनि यो प्रयासमा चाहिँ दर्शकहरूले यस्तो राम्रो हौसला अनि माया देखाइदिनु भएकोमा चाहिँ प्रतिक्रियाहरू पनि राम्रो दिनुभएको छ। यसको लागि चाहिँ हाम्रो सम्पूर्ण टिम चाहिँ एकदमै हौसिएका छौँ। दर्शकहरूमा चाहिँ हामी एकदमै आभारी छौँ अनि खुसी पनि लाग्यो। Thank you.
समाजको तर्फबाट पनि यसो खदा लगाएर उहाँलाई सम्मान गरिदिनुको लागि म
ताली यसरी नै याद गर्नु। अब सुटिङ चाहिँ आउनु भुजुङ गाउँमा अर्को है। ल मैले अघि नै धन्यवाद, एकदम राम्रो। मलाई एकछिन मेरो काम है।
विश्राम फिल्म्सको ब्यानरमा निर्मित पहिलो चलचित्र ङोल्स्यो रानीको प्रदर्शनको दोस्रो दिन आज सकिएको छ र हामीले हजुरहरू सामु सम्पूर्ण दर्शक महानुभावहरूको प्रतिक्रियाहरू पनि जस्ताको त्यस्तै देखायो। यदि हजुरहरूले पनि यस चलचित्रलाई हेर्न छुटाउनु भएको छ भने भोलि साउनको 25 र पर्सि साउनको 26 गते पनि यस चलचित्र दिउँसोको 12 बजे पोखराको श्रीकृष्ण चलचित्र मन्दिरमा नियमित रूपमा प्रदर्शन हुँदैछ, हेर्न आइदिनुहोला। धन्यवाद।